नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। 41 स्थानमा भएको उपनिर्वाचन मध्ये 38 स्थानको नतिजा सार्वजनिक, 3 स्थानमा मतगणना जारी। किर्तिपुरको प्रमुखमा कांग्रेसको अग्रता कायमै। 4 दिने चीन भ्रमणका लागि प्रधानमन्त्री ओली प्रस्थान। भोलि समकक्षी ली छ्याङसँग द्विपक्षीय वार्तासहित विभिन्न सम्झौतामा हस्ताक्षर हुने। र नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा जनकपुर बोल्ट्सको लगातार दोस्रो जित। काठमाडौँ गोर्खाजलाई हराउँदै चितवन राइनोजको विजय सुरुवात। अब समाचार विस्तारमा। स्थानीय तह उपनिर्वाचनको मत परिणाम अन्तिम चरणमा पुगेको छ। 41 पदका लागि भएको उपनिर्वाचनमध्ये अब 3 स्थानको अन्तिम नतिजा आउन बाँकी रहेको छ। अन्य 38 स्थानको अन्तिम नतिजा सार्वजनिक भइसकेको निर्वाचन आयोगले जनाएको छ। नतिजा आउन बाँकी स्थानीय तहमा किर्तिपुर नगरपालिका, दोलखाको गौरीशङ्कर गाउँपालिकाको उपाध्यक्ष र उदयपुरको बेलका वडा नम्बर 9 मा मतगणना जारी छ। मतगणना जारी रहेको काठमाडौँको किर्तिपुर नगरपालिकामा मेयरमा कांग्रेसका कृष्णमान डंगोलले अग्रता कायमै राख्नु भएको छ। दोलखाको गौरीशङ्करमा माओवादी उम्मेद्वार र बेलकाको प्रारम्भिक मतगणनामा माओवादीको अग्रता रहेको छ। यस्तै गत निर्वाचनमा कांग्रेसले जितेका दुई पालिका अध्यक्षमा एमाले र माओवादी विजयी भएका छन्। दैलेखको महाबु गाउँपालिकाको अध्यक्षमा एमालेका जङ्गबहादुर शाही विजयी हुनुभएको छ। यस्तै बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकामा उपाध्यक्षमा एमालेकी सुलोचना भण्डारी निर्वाचित हुनुभएको छ। यस्तै मोरङको ग्रामथान गाउँपालिकाको अध्यक्षमा माओवादीका नमो नारायण माझी विजयी हुनुभएको छ। उपनिर्वाचन भएको एकमात्र उपप्रमुख पदमा पनि माओवादी विजयी भएको छ। जाजरकोटको नलगाड नगरपालिकाको उपप्रमुखमा माओवादीकी देवका लामिछाने विजयी हुनुभएको हो। ओडाहरूमा भने कांग्रेसले वर्चस्व कायम गरेको छ। कांग्रेसले 16वटा ओडा जितेको छ। माओवादीले 6वटा र एमाले 5वटा ओडा जितेका छन्। जसपाले 2, रासोपा, एकीकृत समाजवादी, नेमकिपा र स्वतन्त्रले एक एक ओडा जितेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली चीन प्रस्थान गर्नुभएको छ। 4 दिने चीन भ्रमणका लागि आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै चीन प्रस्थान गर्नुभएको हो। चिनिया समकक्षी ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री ओली नेतृत्वको टोली आज चीनको राजधानी बेइजिङ प्रस्थान गरेको हो। प्रधानमन्त्री ओलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपप्रधानमन्त्री, मन्त्रीहरू र मुख्य सचिव लगायत उच्च पदस्थ कर्मचारीहरूले विदाई गरेका छन्। चीन भ्रमणका क्रममा प्रधानमन्त्री ओलीलाई भोलि चिनिया समकक्षी छ्याङले स्वागत गर्नुहुने कार्यक्रम छ। त्यसपछि द्विपक्षीय वार्ता र हस्ताक्षर समारोह हुने कार्यक्रम तय भएको छ। भोलि नै प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग पनि भेटवार्ता गर्नुहुने कार्यक्रम रहेको छ। शेयर बजार आज दोहोरो अङ्कले बढेको छ। नेप्से आज 19.97 अङ्कले बढेर 2758.04 बिन्दुमा पुगेको छ। आज बैंक, विकास बैंक, फाइनेन्स र अन्य बाहेक सबै समूहको सेयर बढेकोमा होटल, बीमा, व्यापार समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। आज 314वटा कम्पनीका 2 करोड 30 लाख किता सेयर 10 अर्ब 54 करोड रुपैयाँमा किनबेच भएका छन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अवैध हतियार र कर मुद्दामा दोषी ठहर भएका छोरा हन्टर बाइडेनलाई माफी दिएपछि अमेरिकी राष्ट्रपति जो बाइडेन चौतर्फी आलोचित भएका छन्। आफ्नो र परिवारको फाइदाका लागि शक्तिको प्रयोग नगर्ने विगतको प्रतिबद्धता तोडेको भन्दै उनी आलोचित भएका हुन्। बाइडेनले यसअघि छोरा हन्टरलाई माफी नदिने तर सजाय भने घटाउने बताउँदै आएका थिए। हन्टर डेलावेयर र क्यालिफोर्नियामा रहेका दुईवटा मुद्दामा दोषी ठहर भएका थिए। सन् 2014देखि विभिन्न मुद्दा खेपेका हन्टरले सन् 2020देखि गम्भीर मुद्दाको सामना गरेका थिए। यसैबीच नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले जो बाइडेनले आफ्ना छोरा हन्टरलाई माफी दिएकोमा न्यायको स्पष्ट दुरुपयोग भएको प्रतिक्रिया दिएका छन्।
नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटमा जनकपुर बोल्ट्सले लगातार दोस्रो जित हात पारेको छ। कप्तान अनिल शाहको अभिजित 62 रनको मद्दतमा जनकपुरले कर्णालियाक्सलाई दिएको 142 रनको लक्ष्य 15.1 ओभरमै 2 विकेट गुमाएर पूरा गरेको हो। ओपनर अनिलले 42 बल खेल्दै 6 चौका र 3 छक्का प्रहार गरेका हुन्। अनिलले मार्की खेलाडी आसिफ शेखसँग पहिलो विकेटका लागि 84 रनको साझेदारी गर्दै जितको आधार तय गरेका थिए। आसिफले 29 बल खेल्दै 2 चौका र 2 छक्काको मद्दतमा 36 रन जोडे। यसअघि आजै भएको पहिलो खेलमा काठमाडौँ गोर्खाजलाई पराजित गर्दै चितवन राइनोजले विजय सुरुवात गरेको छ। काठमाडौँले दिएको 112 रनको सामान्य लक्ष्य चितवनले सहजै पूरा गरेको हो। किर्तिपुरस्थित टियु क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको काठमाडौँले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 111 रन बनाएको थियो। हौस् त, यो हो समाचार सकियो। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।